है झप्लक्कै हाम फालेको आथा आथा
आयो, म त हाँसेर के भन्छ आयो।
आथा साँच्चै पोल्यो पो त। आमामामा चिल्दो रहेछ, कति साह्रो पोल्दो रहेछ। ओहो, टमाटर पनि पोख्यो।
आयो, वरिपरि टिपेको टमाटर सबै सिस्नामा पोख्यो अब।
ए अहिले फेरि टिपाउँछ। आया आथा। Welcome guys, तपाईँहरूलाई आजको न्यू भिर पाखा अमलाको रुख जङ्गल भ्लगमा निकै लामो भयो होला स्वागत। My daughter, my son and father भनेको पापा, तिनजना चाहिँ हामी जङ्गलमा छौँ हाम्रो भिरमा। यो भिर, यो चुची डाँडामा आएर एकछिन बसेर अब हामी अमला टिप्न जाँदैछौँ। अमला टिप्नलाई चाहिँ यता जानुपर्ने हुन्छ, यताबाट छिरेर यहाँ जानुपर्छ। यो अमलाको बोटो, यो अमला चाहिँ स्वास्थ्यको लागि राम्रो पनि हुन्छ। अमला हामी खाने छोराछोरी भएर एकदमै राम्रो हुन्छ स्वास्थ्यको लागि। लडिन्छ गाइस, हामी चाहिँ हाम्रो खरबारीमा यसो यहाँ घुम्दैछौँ। यो हाम्रो गाउँठाउँको भिर जङ्गल भन्नुपर्छ, यस्तो छ। यहाँबाट जङ्गल र भिर मात्रै देखिन्छ। एउटा जङ्गलको बिचमा एउटा घर रहेछ अनि हामी चाहिँ डाँडामा छौँ। एकदमै अमलाको बोटमा चढेर हल्लाउँछु ल नानी, टिपेर खाँदै हुँदैन, झर्छ ल। ल असिना बर्से चाहिँ बर्सिन्छ भिर जङ्गलमा। यो बोटमा अलिकति भयो, हल्लाउँ यसलाई पनि। फाइनल्ली अमला सम्पूर्ण रूपमा झरिसकेको अवस्था भुइँमा छोरोले टिप्दैछ होइन त। अब पापा यहाँदेखि झर्ने कोसिसमा छु, अलि यता आइज। ल झप्लक्कै हाम फालेको। ल गाइस, मेरो नानीहरू चाहिँ जङ्गलमा भिरमा छन्, भिर जङ्गल भनौँ न। असाध्यै अप्ठ्यारो चाहिँ अलि उतापट्टि चाहिँ हो, यता त सजिलै छ। अनि के खोजी खाएको नानी?
अमला।
फ्रेस अमला। यो हामी आफ्नै निवासतिर आएछौँ, निवासभन्दा अलि वरतिर तलतिर झरेर अमलाको यो रुखबाट मैले अहिले झारेँ अनि खाँदै बसेको। बिल्ली पनि छ हामीसँग। सरी आइज आइज, म्याउ म्याउ चाहिँ उता छ। अमला खाँदै बसेको मिठो हुन्छ, औषधि हो खास यो अमला चाहिँ। तर झापातिर चाहिँ अमला काण्ड अर्कै खालको भयो भने चाहिँ अब कस्तो चाहिँ थाहा भएन। चारवटा एकैचोटि खाइदिनु पऱ्यो, मुखैभरि होस्। यता दुईवटा, यता दुईवटा। अब काम गाउँघरमा हुने त छ, हुने त भयो नै, तर काम अहिले अब नभइरहेको अवस्था छ। सो त्यसैले लड्छ है हामी घरैमा चाहिँ बस्दा दिक्क लाग्छ। अनि यसो डाँडातिर निक्ल्यो फ्रेस हुनलाई, भिर जङ्गल आयो, अमला खायो, घर फर्क्यो, त्यस्तै हुन्छ। यहाँ चाहिँ एउटा यो नक्कली नाम क्या हो? What's your name? What's your name?
कलिसा नडीबडी गर्छ। उठै नक्कली पातर्ने छाडाहरू बडीहरू इन छिटो इन छिटो उठ। चिमा गर्नु हुँदैन, यहाँ घरमा जानुपर्छ। छिटो नक्कली झन् जारो
बाटोबाट सुत्छ।
नक्कली बाटोमा सुतिबस्यो। हामी जाउँ। ल फाइनल्ली साथी हो, हामी चाहिँ यतातिर घरभन्दा उता भिरको डाँडातिर गएर आएको। यसो जङ्गली अमलाहरू अर्ग्यानिक खाएर आयौँ हामी, रमाइलो भयो। यो हाम्रो चोया बाँस बगान हो, बुढो बुढो भइसक्यो झ्याङ। काउली अर्ग्यानिक जिन्दगी यस्तै छ है त। ल घरौमाथि छ हाम्रो बारी, यसपालि बाँझै राखियो, किन राख्यो राख्यो थाहा नै छ। टमाटर टिप्दैछौँ है हामी, लोकल अर्ग्यानिक एकदमै। यो चाहिँ रमबेडा भन्छ, गोलबेडा रमबेडा गाउँको। आलु चटनी। यो बोट चाहिँ बुढो भइसक्यो, त्यही भएर कति फलो छैन। यहाँ सुँगुर खोर थियो, यस्तो भइगयो त सुँगुर खोर पनि। अब
टमाटर
सुँगुर छैन, हामी राईहरूले सुँगुर पाल्नु हुँदैन अनि छोड्यौँ हामीले, पाल्नु हुँदैन त, सुँगुर पाल्नै हुँदैन। छुनु त के, हामी छाकमा 1 केजी चाहिँ खाने गरेका छौँ, छुनै हुँदैन फेरि। त्यस्तो हो गाइस। त्यो उताबाट टिपौँ तलबाट अनि टिपै हो त्यहाँ हुँदैछ, रातो पाकेको छ त्यो। गेडागुडी चपाइराखेको छु मैले, खुब गेडागुडी चाहिँ मनपर्छ। ले ले हुन्छ हुन्छ, केही हुँदैन, मसिनो बाहेक त सबै हुन्छ। यस्तो छ हौ साथी हो, बारी बाँझो छ। भिडियो गर्ने आथा आथा सिस्नोले चिले गाइस, फाइनली सिस्नोले यी सिस्नो यहाँ आथा यी हेर सिस्नो मारेको मैले।
के भन्छ?
आथा साँच्चै पोल्यो पो त। आमामामा चिल्दो रहेछ, कति साह्रो पोल्दो रहेछ। टमाटर पनि पोख्यो।
आयो।
ए
वरिपरि टिपेको टमाटर सबै सिस्नमा पोख्यो अब।
अहिले फेरि टिपाउँछ। आया आथा फाइभमा अहिले त त्यति हुन्छ भयो। ल त गाइस, भिडियो के कस्तो लाग्यो? आजको ल्याङल्याङ पारा यस्तै रह्यो, फेरि भेट्नुपर्छ, छोटो है त।